नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा पछिल्लो समय स्किनमा धेरै नै समस्या नेपालमा पनि देखिएको छ। त्यसमा पनि हाम्रो छालाहरूमा मासु पलाउने, यो कालो सेतो दुबीहरू आउने हैन, आफ्नो स्किनहरू ड्राई हुने धेरै समस्याहरू पछिल्लो समय हामी नेपालीहरू पनि फेस गर्दै आएका छौँ। नेपालमा अहिले यसको कस्तो छ अवस्था, कसरी उपचार गरिन्छ, के कस्तो प्रविधिहरू भित्रिएका छन् भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ।
हजुर, धन्यवाद।
डाक्टर साहब, अब अहिले त अब स्किनको त धेरै समस्याहरू छ होइन। अहिले मान्छेहरूलाई अलिकति राम्रो पनि देखिनु छ, अब पहिलाको तुलनामा मान्छेहरू अलिकति चेतनशील चाहिँ भएका छन् र पनि पछिल्लो समय यो धेरैको स्किनहरूमा यो चिलाउने होइन, सुक्खा हुने, यो मासु पलाउने, त्यसपछि यो दुबीहरू आउने यस्तो समस्याहरू धेरै मान्छेहरूले फेस गरेका छन्। यो चाहिँ किन हुन्छ र अब नेपालमा यसको अवस्था अहिले तत्काल भन्नुपर्दा चाहिँ कस्तो छ? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
तपाईँले यो महत्त्वपूर्ण विषय उठाउनु भएको छ। जस्तो अहिले चाहिँ जुन यो सोसियल मिडियाको प्रयोग बढी हुँदाखेरि चाहिँ छालामा चिलाउने विभिन्न खालका बिमिराहरू विभिन्न किसिमका प्रडक्ट्सहरूको प्रयोगले एलर्जीहरू लिएर आउने अस्पतालमा, क्लिनिकहरूमा हामीले धेरै पाएका छौँ। र यसमा तपाईँले जोड्नुभएको अरू दुई तिनवटा कुरामा हामी पछि आउँला, जस्तो छाला पलाउने अथवा मुसा जस्तो घाँटीमा छालाको लोतीहरू आउने, ती छुट्टै विषय भए। अर्को तपाईँको दुबी जस्तो खैरो दुबी भनेको एक खालको ढुसीको सङ्क्रमण र सेतो दुबी भनेको छुट्टै भिटिलिगो, त्यो छुट्टै एन्टिटी, छुट्टै चिजहरू भए। तर पहिलो प्रश्नमा आउँदाखेरि तपाईँको जुन यो छाला चिलाउने बिमिराहरू आइराख्ने भन्ने चिज चाहिँ अब जस्तो अहिले विभिन्न खालका चिजहरू बजारबाट किन्न पाइन्छ अथवा अनलाइनबाट मगाइन्छ, ती चिजहरू अनुहारमा लगाउँदाखेरि अथवा घरायसी नै पनि रूपमा विभिन्न व्यक्तिहरूले घोट्ने लगाउने गर्दाखेरि तिनले पनि एलर्जीहरू गर्ने, एलर्जी भन्नाले चिलाउने, पोल्ने, बिमिरा आउने र तिनै बिमिराहरू घाउ हुँदै दाग र खत बस्ने खालकोसम्म समस्या हुन्छ। त्यस्तै अरू जिउ चिलाउने जुन भन्नुभयो तपाईँले, अब सामान्यतया कहिलेकाहीँ जस्तो छाला कसैको फुस्रो हुन्छ, कसैको बालावस्थादेखि नै हुने एक खालको इक्जिमा पनि हुन्छ, जसलाई हामीले एटोपिक इक्जिमा भन्छ अथवा उकुच हो यो। त्यस्तो खालको मानिसहरूमा चाहिँ छालालाई होल्ड गर्ने प्रोटिन चाहिँ अथवा एउटा प्रोटिन चाहिँ डिफेक्टिभ भएको हुन्छ। त्यस्तो व्यक्तिहरूमा बेला बेलामा छाला चिलाउने, कुइना घुँडाहरूमा, ढाडमा, तालुमा, हत्केलामा फोका बिमिरा आइराख्ने, चिलाउने ती समस्या हुन सक्छन्। त्यस्तै उमेर लगभग 50-60 कटिसकेपछि छाला फुस्रो हुने, पातलो हुने र तिनमा पनि हातखुट्टा चिलाउने पनि हामीले बढी पाउँछौँ। त्यस्तै जावे रोग अर्थात् अर्टिकेरिया जुन भन्छौँ, त्यो चाहिँ सामान्यतया हामीले जुनै पनि उमेरमा देख्न सक्छौँ, तैपनि 20 देखि 40 वर्षका व्यक्तिहरूमा बढी देख्ने, जस्तो डाबरहरू आउने समस्या हुन्छ। त्यो डाबरहरू आउँदाखेरि सुम्ला उठेको जस्तो कनाको ठाउँमा जसरी कनाइयो त्यसरी नै डाबरहरू आउने र केही समयमा आफै हराउने, सामान्यतया त्यो 24 घन्टाभन्दा बढी चाहिँ रहँदैन। त्यस्ता खालका डाबरहरू आउने समस्या पनि आउने जाने चाहिँ हुन्छन्। त्यसको लागि चाहिँ हजुरको एलर्जेन अथवा के कारणले भएको हो त्यो एउटा पत्ता लगाउन सकिन्छ। तर कति हदसम्म चाहिँ यो इम्युनोलोजिकल डिसब्यालेन्स भन्छौँ हामीले, इम्ब्यालेन्स, जसको यो चाहिँ अटोइम्युन कारणले हुने भएकाले ठ्याक्कै यही हो भन्ने चाहिँ 50-60% सम्म पनि थाहा नहुन सक्छ। तर अरू बाँकीमा चाहिँ धुलो, धुवाँ, खानेकुरा अथवा रातो मासु, मसला, ग्रिन टी, अल्कोहल, रक्सी सेवन गर्नेहरूलाई रक्सीहरूले, ती विभिन्न थरी कारणले चाहिँ यी खालका अर्टिकेरिया अर्थात् जावे रोगहरू आउन सक्छन्।
डाक्टर साहब, कसैको चाहिँ के हुन्छ भने त्यो अलिकति स्किनलाई छोयो भने पनि त्यो हल्का छुँदा पनि त्यो रातो हुने होइन, त्यो अलिकति ऱ्यासेस आएको जस्तो, बिमिरा आए जस्तो त्यस्तो हुने, त्यो चाहिँ किन हुन्छ?
अब यो यसलाई जुन अघि जावे भन्यौँ त्यसकै एउटा प्रकार हो यो, त्यो जसलाई चाहिँ हामीले डर्मोग्राफिजम भन्छौँ मेडिकल भाषामा। त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो तपाईँको आफूले कनाउनी गरियो अथवा काहीँ घाउ चोट लागेको ठाउँमा अथवा काहीँ ठेस लाग्यो भने त्यस्तो ठाउँहरूमा चाहिँ विभिन्न खालका एलर्जिक मेडिएटर भन्छौँ, जसको कारणले चाहिँ चिलाउने रसायनहरू चाहिँ ब्लडमा चाहिँ रिलिज हुन्छ रगतमा। त्यो हुँदाखेरि चाहिँ डाबर आउने र त्यस्तो व्यक्तिहरूमा फेरि फेरि यो पुनश्च रिपिट भइराख्ने चाहिँ हुनसक्छ।
यो चाहिँ एउटा जावे रोगकै प्रकार हो यो।
सो यो यसलाई चाहिँ कुनै ट्रिटमेन्ट गर्नुपर्छ कि पर्दैन कि होइन? अब यसले पछि भविष्यमा लामो समय भइसकेपछि अरू असर गर्छ कि गर्दैन डाक्टर साहब? यो चाहिँ
अब यसको चाहिँ हजुरको के गरी यो चिलाउने छ अथवा दैनिकीमा असर गरेको छ, राति सुत्नै गाह्रो भएको छ अथवा बाइकहरू चलाउनेले ह्यान्डल समातिराखिन्छ भने त्यस्तो ठाउँमा आएर दैनिकीमै असर गर्न थालेको छ भने अथवा श्वास प्रश्वासमै समस्या हुन थालेको छ भने त्यस्तो व्यक्तिहरूलाई उपचार गर्नुपर्छ। त्यसको लागि नजिकको छालाको चिकित्सकको मा गएर उपचार गर्नुपर्ने हुन्छ। तर केही गरी त्यो आउने मात्र, जस्तो तपाईँको धर्सा जस्तो आउने मात्र, तर त्यसले केही लक्षण देखाएको छैन भने सामान्यतया त्यसको लागि केही पनि गर्नु पर्दैन।
जाडोको मौसम पनि आइरहेछ होइन, मान्छेहरूले लुगा पनि त्यही अनुसारको लगाइन्छ, त्यो हुँदाखेरि झन् धेरै मान्छेहरूको त्यो शरीर चिलाउने अनि फेरि त्यो छालामा कत्ला कत्ला आए जस्तो त्यो एकदम फुस्रो आउने त्यस्तो समस्या हुन्छ डाक्टर साहब। यो चाहिँ कपडाले गर्दा हुने हो या बाहिरको इन्भाइरोमेन्ट हाम्रो चिसो मौसमले गर्दा हुने हो? चिसो मौसममा चाहिँ हामी कसरी आफ्नो छालालाई अलिकति केयर गर्ने, यसको बारेमा पनि बताइदिनु न।
चिसो हावाले पनि हाम्रो छालामा भएको ओस अर्थात् जुन मोइस्चर छ त्यसलाई चाहिँ सोक गर्छ। त्यसलाई चाहिँ जस्तो मोइस्चर चाहिँ इन्भाइरोमेन्टमा हाम्रो जुन वातावरणमा भएको मोइस्चरको लेभलले चाहिँ छालाको मोइस्चरलाई पनि असर पारेको हुन्छ। अर्को भनेको हामीले जाडोमा चाहिँ पटक पटक तातो पानीहरूले नुहाइराख्ने, त्यो गर्दा पनि छाला सुक्खा हुने हुन्छ। अर्को हिटर जुन बालिन्छ, हिटरले पनि छालाको यो जुन हाम्रो हावाको सापेक्षित आर्द्रता जुन ह्युमिडिटी हुन्छ त्यसलाई पनि असर गरेको हुन्छ। त्यसलाई चाहिँ घटबड भएको कारणले गर्दाखेरि हाम्रो छाला चाहिँ फुस्रो हुने हुन्छ। त्यस्तै उलनको लुगाहरूले पनि छाला अलिक फुस्रो गर्ने, चिलाउने, तपाईँले भने जस्तो त्यो खालको समस्या हुन सक्छन्। त्यस्तै जाडोमा अर्को भनेको चिसो पानीहरू चलाइराखिन्छ भने तिनले पनि छालामा अघि भने जस्तो जावे, चिसोको कारणले पनि जावे जस्तो डाबरहरू निस्किने अथवा छाला फुस्रो भइराख्ने हुन्छ। त्यस्तै चिसो हावामा बाइकमा अथवा खुल्ला ठाउँमा हामी बिहान बेलुका हिँडडुल गर्दा पनि त्यसले पनि चिसो हावाले पनि छालालाई पुनश्च तपाईँको सुक्खा गर्ने, चिलाउने चाहिँ हुन्छ।
डाक्टर साहब, अब अलिकति हामी यो हाम्रो छालामा होइन मासु पलाउने यो समस्याको बारेमा पनि अलिकति कुरा गरौँ। खासमा चाहिँ हाम्रो शरीरमा चाहिँ त्यो मासु पलाउने समस्या किन हुन्छ, के कारणले हुन्छ?
सामान्यतया हामी धेरै व्यक्तिहरूले देखेको चाहिँ जस्तो घाँटीमा सानो सानो छालाहरू पलाउने अथवा अनुहारमा पनि यो आँखाको छेउछाउमा, गालामा कालो खालको मुसा जस्तै देखिने छालाको लोतीहरू पलाउने, कसैको कासतिर पनि हुन्छ अथवा मलद्वार वरिपरि आउने पनि हुन्छ। त्यस्तो खालकोलाई चाहिँ हामीले सामान्यतया अब यसलाई ठ्याक्क तपाईँको नेपालीमा भन्दाखेरि चाहिँ छाला पलाएको भन्छौँ, तर यसलाई एक्रोकोडोन भन्छौँ। त्यो भनेको चाहिँ जस्तो कुनै पनि तपाईँको अलिकति वेट बढेको छ, तौल बढ्न थालेको छ, प्रेसर सुगर छ भने चाहिँ मोटोपना भएका व्यक्तिहरूलाई चाहिँ यस्तो खालको छालाको लोतीहरू, स्किन ट्याग्स भन्छौँ सामान्यतया भन्दा, त्यो आउने गर्छ। त्यस्तै यस्तै देखिने चाहिँ मुसा पनि हुन्छन्, तर अब तपाईँको त्यो मुसा हो कि स्किन ट्याग हो भनेर पनि चिकित्सककोमा जानुभयो भने त्यो सजिलै पनि छुट्याउन सकिन्छ। कहिलेकाहीँ हामीले जाँच पनि अथवा त्यसलाई स्पेसल खालको टेस्टहरू मुसाको लागि भनेर त्यस्तो गर्ने त हुँदैन, त्यो पनि हामीले यो सामान्यतया क्लिनिकल्ली नै जाँचबुझ गरेरै गर्न सक्छौँ। त्यस्तै अलिकति छालाको लोतीहरू घाँटीमा धेरै छन् भने कोलेस्ट्रोल, सुगर, प्रेसर, आफ्नो वेटहरू बेला बेला मोनिटर गर्ने चाहिँ यी जाँच चाहिँ गरिराख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको अरू यस्तै छालाका लोतीहरू मलद्वार वरिपरि अथवा यौनाङ्गमा आउने भयो भने कहिलेकाहीँ मुसा पनि आउँछन् त्यसरी। त्यही भएर यी खालका रोग छालामा असामान्य किसिमका केही देखियो भने चाहिँ चिकित्सकको परामर्श लिँदा चाहिँ उचित हुन्छ।
जस्तो कोहीको चाहिँ फेरि कस्तो हुन्छ भने जन्मजातै पनि पलाएको हुन्छ होइन डाक्टर साहब, त्यस्तो हुँदा चाहिँ पछि खतरा ल्याउने या फेरि त्यसले अरू समस्या ल्याउने सम्भावना चाहिँ कतिको रहन्छ डाक्टर साहब?
जन्मजातै पलाउने भनेको हजुरको अब यस्तो खालको स्किन ट्याग्सहरू जन्मजातै आउने भन्ने चाहिँ हुँदैन, तर त्यस्तै खालको देखिने अरू हुन्छ। जस्तो कसैलाई सिस्ट हुन्छ, जन्मजात आउने खालको सिस्ट भनेको सानो तेल निकाल्ने ग्रन्थीहरूको बाटो बन्द भएर फोका जस्तो बन्ने त्यस्तो खालको सिस्टहरू वंशानुगत हुन सक्छन्, अथवा अरू किसिमको रगतको नलीहरूबाट बन्ने हामीले जुन मालफर्मेसनहरू हुन्छ, भ्यास्कुलर मालफर्मेसन भन्छौँ, रगतको नलीहरू चाहिँ वंशानुगत रूपमा नै कमजोर भएर त्यो फुल्ने र त्यसले चाहिँ गर्दाखेरि चाहिँ छालामा पलाएको जस्तो, सुन्नेको जस्तो देखिने, त्यो खालको जस्तो हात खुट्टामा जिउमा बढी देखिने गर्छ, त्यो हुन्छ।
कतिपयले के गर्छन् भने गाउँघरतिर हुन त अब अहिले चाहिँ के छ थाहा छैन होइन, हामीले केही समय अगाडिसम्म थाहा पाउँदासम्म त्यो मुसालाई चाहिँ धागोले बाँध्ने, कपालले बाँध्ने होइन, त्यसरी जान्छ भनेर गर्ने चलन थियो डाक्टर साहब। त्यो चाहिँ कतिको अब राम्रो त पक्कै पनि नहोला होइन, त्यसले चाहिँ पछि अरू समस्या निम्त्याउन सक्छ कि सक्दैन?
यसले पक्कै पनि यो सक्छ, समस्या निकाल्छ पनि। र यो अहिले तपाईँले जुन भन्नुभयो यो चिजहरू चाहिँ अहिले पनि प्र्याक्टिसमा व्यवहारमा छन्, किनकि धेरै व्यक्तिहरू कति त यो जस्तो यो तपाईँले मुसा भन्नुभयो त्यो खास छाला पलाएको स्किन ट्याग हो। धेरै जस्तो धेरै केसहरूमा चाहिँ स्किन ट्याग हुन्छ, त्यसलाई चाहिँ बानेपछि चाहिँ त्यसको रक्त सञ्चार कम हुन्छ र त्यो दुख्ने, पाक्ने, घाउ हुने हुन्छ। र त्यसरी घाउ हुने हुँदै जाँदाखेरि चाहिँ के गरी सुगरको बिरामी हुनुहुन्छ, किनकि यो एक्रोकोडोन स्किन ट्यागहरू धेरै जस्तो अलिकति सुगरका बिरामी, तौल बढी भएको व्यक्तिहरूमा बढी हुने गर्दछ। त्यस्तो व्यक्तिको हकमा चाहिँ यस्तो खालको स्किन ट्यागहरूलाई बानियो भने त्यसमै घाउ हुने, घाउ ठिक हुन गाह्रो हुने, सङ्क्रमणहरू फैलिने सम्भावना चाहिँ रहन्छ। त्यही भएर यो तपाईँको यो प्रतिष्ठित मिडियाबाट पनि मैले एउटा यो जनमानसलाई के जानकारी दिन चाहन्छु भने त्यसरी छाला पलाएको छ भने रौँले बान्ने अथवा डोरीले बान्ने काम चाहिँ नगर्नु होला। त्यसले चाहिँ सङ्क्रमण फैलाउन सक्छ, त्यो घाउ अझ तपाईँको बढ्ने, दुख्ने हुनसक्छ।
कसैको त दोहोऱ्याएर तेर्याएर पनि आएको देखिन्छ होइन, अब त्यो औषधि लगाउँदा। तर यो एकचोटि हामीले उपचार गरिसकेपछि निको भएपछि फेरि पनि आउने दोहोरिने त्यस्ता समस्याहरू हुन्छ नि हुँदैन डाक्टर साहब?
छाला पलाउने भनेपछि चाहिँ यसमा चाहिँ भित्री कारणले बढी हुने गर्दछ यो। त्यही भएर भित्री कारण भनेको अघि भने जस्तो मैले जुन जुन कारणहरू भने, मोटोपना, कोलेस्ट्रोल, सुगर, ती व्यक्तिहरूले आफ्नो रोग मेन त्यसको समस्या जे छ त्यसलाई उपचार गर्नु पर्यो। के गरी त्यो उपचार भएन भने चाहिँ फेरि फेरि आउने त्यो जहिले पनि हुन्छ। त्यही भएर आफ्नो तौल घटाउने, प्रेसर सुगर कन्ट्रोल गर्ने, कोलेस्ट्रोल छ भने चिकित्सककोमा गएर औषधि सेवन गर्ने चाहिँ गर्नुपर्छ, त्यो फेरि फेरि आउन नदिन।
धेरै मान्छेहरूको छालामा कति देखिन्छ होइन, कसैको सेतो दुबी हुन्छ, कसैको कालो दुबी पनि हामी देखिरहेको हुन्छौँ। त्यो चाहिँ किन आउँछ डाक्टर साहब? हाम्रो शरीरको भित्र कुनै समस्या भएर आउने हो या होइन, त्यो के कारणले आउँछ त्यसको बारेमा पनि बताइदिनु।
सेतो दुबी भनेको अब यो धेरै जस्तोमा चाहिँ अब यो अटो इम्युन आफै हुने चिज हो, शरीरको इम्युनोलोजिकल इम्ब्यालेन्सले गरेर हुन्छ। र यसको धेरै थ्योरीहरू छन्, कुनै रसायनहरू रिलिज भएर पनि छालाका यो जुन रङ दिने कोशिकाहरू हुन्छन् त्यो चाहिँ डिस्ट्रोय हुन्छ भनिन्छ, त्यो विभिन्न थ्योरीहरू छन् त्यसका। तर यो धेरै जस्तो चाहिँ इम्युनोलोजिकल अटो इम्युन कारणले र रसायन छालामा केमिकल अक्सिडेसनहरू भएर रसायनहरू रिलिज भएर चाहिँ त्यसले छालालाई रङ दिने एउटा कोशिका हुन्छ त्यसलाई असर गरेर अनि सेतो देखिने हो। अब यसको चाहिँ कतिपय केसहरूमा चाहिँ जस्तो तपाईँको घाउचोट लागेको ठाउँमा निस्किने, कसिने लुगाहरू, बेल्ट बाँधेको ठाउँमा, छालामा रबर प्लास्टिक केमिकलहरू टाँसिराखेको ठाउँमा रसायनहरूले पनि निकाल्ने, अथवा चप्पल लाउँदाखेरि प्लास्टिकको चप्पलहरूमा रसायन रिलिज भएर त्यही भागमा सेतो देखिने त्यो रूपमा नै देखिने हुन्छ। अथवा कुइना घुँडा हातखुट्टामा घाउचोट लागेका ठाउँमा दुबीहरू निस्किने चाहिँ हुन्छ। भनेपछि यसका यो चाहिँ एउटा छुट्टै भयो। अर्को तपाईँको भन्नुभएको कालो खालको खैरो खालको देखिने दुबी चाहिँ त्यो दुबी होइन, त्यो चाहिँ ढुसी भन्छौँ हामीले, फङ्गस। त्यो चाहिँ जस्तो हाम्रो गर्मी पसिनाहरू अथवा ज्वरो आउँदाखेरि वयस्क व्यक्तिहरूमा पनि, धेरै व्यायामहरू गर्ने व्यक्तिहरूमा अथवा लुगा कपडा सेयर गर्दाखेरि ढुसीको सङ्क्रमण फैलिएर खैरो खालको, कहिलेकाहीँ सेतो पनि हुन्छ। त्यो हाम्रो जस्तो नेपालीहरूको छालामा सेतो हुँदै जाने पनि हुन्छ, तर त्यो चाहिँ सेतो दुबी चाहिँ होइन, फेरि खैरो दुबी नै ठिक भइसकेपछि पनि सेतो रूपमा देखिन्छ, तर त्यो त्यसमा केही महिनामा रङ चाहिँ स्वतः आउने काम चाहिँ हुन्छ। तैपनि रङ आउन समय लाग्यो भने चाहिँ चिकित्सककोमा गएर औषधि प्रयोग गरेमा छिटो रङ आउन सक्छ त्यसमा। भनेपछि यी चाहिँ दुई विभिन्न खालका छुट्टै खालका चाहिँ रोग समस्याहरू भए।
अब हामीलाई के असर गरेको छैन, अब यसलाई किन जचाउनु पर्यो भन्ने खालको नि हुन्छ। त्यसले यदि हामीले उपचार गरेनौँ भने त्यसले पछि अरू समस्या निम्त्याउँछ कि निम्त्याउँदैन डाक्टर साहब? अब जस्तो अरू स्किनलाई होइन, स्किनको क्यान्सर गराउने, अरू अरू समस्याहरू ल्याउने सम्भावना रहन्छ कि रहँदैन?
बालावस्थामा सेतो दुबीहरू आएको छ भने त्यस्तो व्यक्तिहरूमा यसमा रङ आउने क्रम चाहिँ छिटो हुन्छ, छिटो ठिक हुने सम्भावना बढी हुन्छ बालावस्थामा। के गरी उमेर बढी भएपछि वृद्ध वृद्धाहरूमा आयो अथवा 50-60 नागिसकेपछि आयो, शरीरमा अरू रोगहरू पनि छन्, रोग प्रतिरोधक शक्ति कम छ भने ती व्यक्तिहरूमा र जस्तो हाम्रो यो ओठमा, यौनाङ्ग वरिपरि, हत्केला पैँतालामा दुबीहरू आयो भने तिनमा चाहिँ रङ आउन समय लाग्छ र कहिलेकाहीँ गाह्रो पनि हुन्छ। किनभने यसमा हाम्रो रङ आउने भनेको दुबीमा चाहिँ रौँबाटै आउने हो। कपाल हाम्रो जस्तो रौँहरूमा कपालहरूमा चाहिँ कोशिका जुन यो छालालाई रङ दिने कोशिकाहरू हुन्छन्, मेलानोसाइट भन्छौँ, त्योबाट चाहिँ बिस्तारो रङहरू आउन र फैलिन सुरु गर्ने हो। भनेपछि शरीरको अरू रौँ भएका भागहरूमा चाहिँ रङ आउन सम्भावना बढी हुन्छ र यसको सामान्यतया जटिलता भन्नेको हुँदैन। यसले कम्प्लिकेसन त्यस्तो तपाईँको देख्दा नराम्रो हो, मानिसको कतिको दैनिकीमा पनि असर गरेको हुन्छ अथवा बाहिर हिँडडुल गर्दाखेरि, समाजमा जाँदाखेरि कसैलाई आफ्नो यही दुबीकै कारणले पनि डिप्रेसन, एन्जाइटी जस्तो मानसिक समस्या पनि निम्ताउन सक्ने त्यो चाहिँ हुन्छ। तर यसको सबभन्दा सामान्यतया देखिने यसले चाहिँ कस्मेटिक मात्र हो, तर यसले हजुरको जटिल खालको रोगहरू सामान्यतया निकाल्दैन।
हाम्रो यो जोइनहरूमा चाहिँ अलिक बढी कालो भने अन्त चाहिँ सेतो हुन्छ, अनि जोइन अब जहाँ यो घुँडाहरू भयो, हाम्रो हातको यो उसतिर भयो होइन, यिनीहरूमा चाहिँ अलिक अनि कुमतिर त्यो कालो हुन्छ, त्यो चाहिँ किन हुन्छ डाक्टर साहब?
हो, तपाईँले जुन छाला पलाएको भन्नुभयो, छाला पलाएको जस्तै यदि मोटोपना छ, कोलेस्ट्रोल, सुगर, प्रेसर छ भने चाहिँ त्यस्ता व्यक्तिहरूमा चाहिँ हामीले यसलाई मेटाबोलिक सिन्ड्रोम भन्छौँ ओभरअल भन्दाखेरि। त्यस्तो व्यक्तिहरूमा छाला पलाउने अथवा कालो हुने, घाँटीमा, तपाईँले भने जस्तो काखीमा, यो हाम्रो यो हातको बाहिरपट्टिको भागमा, कुइना घुँडामा कालो हुँदै जाने, काँसमा पनि कालो हुने, छाला चाहिँ बाक्लो हुने चाहिँ हुनसक्छ। त्यसलाई एकान्थोसिस निग्रिकन्स भन्छौँ हामीले। त्यो धेरै जस्तो मोटोपनाहरूमा। तर कसै कसैलाई कुइना घुँडा मात्र छ भने कसैको तपाईँको बसेर केही व्यायामहरू गरिराख्ने अथवा घुँडा टेकेर कुइनाहरू टेकेर गर्नुपर्ने, रिपिटेडली गर्नुपर्ने कामहरू छ भने फ्रिक्सनले पनि, घस्रनले पनि छाला बाक्लो गराउने हुन्छ। अथवा चिलाउने पोल्ने भइराख्ने, अघि भने जस्तो इक्जिमा, एटोपिक इक्जिमा छ भने चाहिँ त्यस्तो व्यक्तिहरूमा पनि बढी कनाउँदा कनाउँदा छाला बाक्लो हुने, कालो हुने र रिङ्कल परे जस्तो, चाउरी परे जस्तो भइराख्ने हुन्छ।
महिलाहरूको अहिले पछिल्लो समय देखिएको होइन, यो जुन घाममा बस्यो कालो हुने, अब जाडोमा बस्यो भिटामिन डी कमी हुने होइन, यो विभिन्न हुन्छ।
हजुर,
यो महिलाहरूको उसमा चाहिँ पछिल्लो समय यो स्किन अन्तभन्दा पनि यो फेसमा चाहिँ अलि बढी कालो हुने, अब पोतो आउने भनौँ, अलिकति अब सनट्यानहरू हुने, त्यो चाहिँ किन हुन्छ डाक्टर साहब? फेसको स्किनमा मात्रै त्यो समस्या हुने हो या अब बडीतिर त हुँदैन, त्यो चाहिँ किन हुन्छ?
यो चाहिँ अब सामान्यतया महिलाहरूमा बढी हुने र अनुहारमा बढी हुने भनेको कालो पोतो हो। कालो पोतो चाहिँ महिलाहरूमा किन हुन्छ भन्दाखेरि कालो पोतो आउँदा एउटा इस्ट्रोजन भन्ने हर्मोन महिलाहरूमा बढी हुन्छ, महिलाहरूमै हुने हर्मोन हो त्यो इस्ट्रोजन भन्ने, त्यो हर्मोन। र अर्को चाहिँ कहिलेकाहीँ हजुरको वंशानुगत आमा दिदीबहिनीहरूलाई पोतो छ भने त्यस्तो व्यक्तिहरूलाई पनि बढी पोतो आउने सम्भावना भयो। अथवा घाममा बढी हिँडिन्छ, सनस्क्रिनको पर्याप्त प्रयोग गरिँदैन भने ती व्यक्तिहरूलाई अथवा पिल्स खाने महिलाहरूलाई बढी पोतो आउने सम्भावना रहन्छ। तर यो पुरुषको हकमा पनि हुन्छ, जस्तो पुरुषमा पनि पोतो आउन सक्छ, बाहिर हिँडडुल गर्दा वंशानुगत कारणले आउने चाहिँ यो पुरुषहरूको हकमा बढी हुने गर्दछ।
जस्तो यहाँले भन्नुभयो कि यो त आमा दिदीहरूलाई पोतो आएको छ भने अरूलाई नै आउँछ, वंशानुगत हुन्छ भन्ने, यो चाहिँ पहिलोचोटि सुनेको हो डाक्टर साहब।
हजुर,
यो पोतो पनि त्यसरी सर्छ र?
सर्छ, पोतो सर्छ भन्दा नि हजुरको अब सर्ने छोएर सर्ने होइन, यो जेनेटिक वंशानुगत कारणले हुने देखायो अध्ययनहरूमा। जस्तो तपाईँको पोतो चाहिँ एउटा मात्र कारणले हुँदैन, त्यही भएर पनि कति पोतो आएका व्यक्तिहरूमा पोतो सामान्यतया जान गाह्रो पनि हुने, महिनौ वर्षौँसम्म औषधि पनि लाउने राख्नुपर्ने र बेला बेलामा आउने जाने हुने चाहिँ हुन्छ। किनभने यो मेन अघि जुन मैले भने हर्मोनको इफेक्टले हुने चिज हो। त्यही भएर कतिलाई त 50 वर्षपछि जुन इस्ट्रोजन हर्मोन कम हुँदै जान्छ त्यसपछि पोतो कम हुँदै जाने क्रम पनि हुन्छ। भनेपछि यो चाहिँ तपाईँको धेरै चिज छ, काम, हर्मोन, वंशानुगत, तनाव, लाइटमा बसिराख्नु पर्छ भने अथवा घाममा हिँडेर काम गर्ने, स्किन केयर रेगुलर नगर्ने व्यक्तिहरूलाई त्यस्तोमा चाहिँ यो बढी देखिने गर्दछ।
अब नेपालमा पनि धेरै सामाजिक सञ्जालमा धेरै मान्छेको एक्सेस छ होइन, अनि विभिन्न आइरहेको हुन्छ, यो लाउँदा जान्छ ऊ लाउँदा जान्छ भनिरहेको हुन्छ, कसैले स्किनमा कागती लाउँदा जान्छ भनिरहेको हुन्छन्, कसैले आलुको रस भने हुन्छन्, विभिन्न हुन्छ। डाक्टर साहब, यो लगाउँदा साँच्चै इफेक्टिभ हुन्छ कि होइन? यो चाहिँ एक खालको भ्रम मात्र हो, यसमा चाहिँ नलाग्दा नै राम्रो, के भन्न चाहनुहुन्छ?
यस्तो खालका उपचारहरूमा चाहिँ नलाग्दा नै उचित हुन्छ, किनभने तपाईँको संसारभर वैज्ञानिक अनुसन्धानहरूमा र चिकित्सा शास्त्रमा भएका अनुसन्धानहरूमा चाहिँ पोतोको लागि उपचार भनेको लगाउने क्रिम एउटा हाइड्रोक्विनोन भन्ने क्रिम हुन्छ, त्यो चिकित्सकको परामर्शमा लाउनुपर्छ। त्यस्तै अरू खालको हाम्रो ट्रिपल कम्बिनेसन भन्छौँ, त्यसमा अरू भाइटामिन ए डेरिभेटिभ ट्रेटिनोइन हुन्छ, अर्को स्टेरोइड हुन्छ होइन। त्यो ट्रिपल कम्बिनेसन चाहिँ फर्स्ट लाइन हो, तर हामीले त्यो चिकित्सकको परामर्शअनुसार सर्टेन पिरियड म्याक्सिमम् 1 महिनादेखि 6 हप्ता चिकित्सकको परामर्शमा लगाउनु पर्ने औषधि हो त्यो आफै किनेर जथाभावी लाउने औषधि पनि होइन। भनेपछि यो औषधि चाहिँ फर्स्ट लाइन संसारभरि नै गर्ने पहिलो उपचार हो। भनेपछि यसमा पर्याप्त मात्रामा अनुसन्धानहरू भएका छन्, तथ्यहरू छन्, कति समय लगाएर कसरी ठिक हुन्छ भन्ने छन्। भनेपछि सँगैसँगै सनस्क्रिनको पर्याप्त मात्रामा प्रयोग, त्यस्तै ट्रानेक्जामिक एसिड भन्ने औषधि जुन चिकित्सककै परामर्शमा सेवन गर्नुपर्ने हुन्छ त्यो दिनुहुन्छ चिकित्सकहरूले। त्यस्तै पिलिङ, केमिकल पिलिङ भन्ने पनि छ। केमिकल पिलिङ चाहिँ एडजुभेन्ट, त्यो मात्र गरेर हुँदैन, तर त्यो सँगैसँगै गरियो भने पोतोको लागि त्यसले अझ छिटो पोतो ठिक हुने, चाहिँ छालामा अलिकति ग्लो पनि आउने, दागहरू कम हुने, डन्डीफोरहरू छ भने त्यो पनि कम हुने हुन्छ। तर त्यो चाहिँ सँगैसँगै उपचारसँगै खाने लाउने औषधि सँगैसँगै गरिने प्रोसिजर चिजहरू भयो। त्यस्तै तपाईँको घामबाट एकदम बच्नुपर्छ पोतो आउने छालालाई। 10 देखि 4 को घाममा सकेसम्म चाहिँ हिँड्दाखेरि छाता, चस्मा, मास्कहरूको प्रयोग गर्नु पर्यो। डाइरेक्ट घाममा चाहिँ कम जाने चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी पिल्स यदि महिलाहरूले सेवन गर्नुहुन्छ भने पिल्सले चाहिँ पोतो बढाउँछ, इस्ट्रोजन भएको पिल्स बेसिकली त्यसले चाहिँ अलिक बढी गराउँछ। आगो, लाइटहरूले, मोबाइल स्क्रिनको लाइटले पनि बढी गराउन सक्ने सम्भावना रहन्छ। त्यही भएर सनस्क्रिनहरूको चाहिँ पर्याप्त प्रयोग गर्ने, औषधि चाहिँ सेवन गर्ने, लगाउने गर्नुपर्छ पोतो कम गर्न।
अहिलेको जेनेरेसनमा के छ भने अलिकति कालो रङ छ भने सेतो बन्ने रहर पनि धेरैमा हुन्छ होइन। त्यो भएको हुनाले मान्छेले अन्धाधुन्द त्यो सेतो हुने औषधिहरू किनेर खाइरहेको हुन्छन्। त्यो चाहिँ कतिको राम्रो हो डाक्टर साहब?
त्यसरी हजुरको औषधि खानु नै चाहिँ उचित होइन।
किन त्यो
अब खाने लगाउने पनि अब तपाईँले आफै किनेर गोरो हुन क्रिमहरू अथवा नामै पनि विभिन्न खालका क्रिमहरू हामीले पाउँछौँ बजारमा। कतिपय क्रिमहरूमा चाहिँ छाला टलक्क टल्काउने, गोरो गर्ने, तर त्यसमा स्टेरोइड भएको पाइन्छ। स्टेरोइडहरूले चाहिँ छाला पातलो गर्ने, डन्डीफोर आउने, छालामा रगतको नलीहरूको रेसाहरू देखिने र छाला पातलो गर्ने, रौँ मार्ने काम गर्दछ। त्यही भएर यस्ता खालका वस्तुहरू चाहिँ नलागेकै उचित हुन्छ, किनकि त्यसले सुधार गर्ने भन्दा पनि त्यसले चाहिँ अरू असर गर्ने चाहिँ सम्भावना रहन्छ।
कसैको त्यो स्किनमा एकदमै त्यो पुवाल पुवाल पर्ने होइन, त्यो धेरै दाग, त्यो एकदमै दाग बस्या जस्तो देखिन्छ। अनि हामीले कस्तो छालालाई चाहिँ कस्तो खालको अब फेसवास, आजकल फेसवास पनि अब कसैले कोजिकले भनिरहेको हुन्छ, कसैले के भनिरहेको हुन्छ होइन, एसिडहरूको पनि, तर कस्तो स्किनलाई कस्तो खालको एसिड लगाउने, कति मात्रामा लगाउने, त्यो चाहिँ कसरी लगाउने डाक्टर साहब, यसको बारेमा अलिकति बताइदिनु, त्यो अलिकति क्लियरिफाई गरिदिनु भयो भने जो यसबाट पीडित छन् होइन उनीहरूलाई पनि अलिकति सहज हुन्छ।
हजुर, हो, तपाईँले अब एसिड भन्नुभयो, स्यालिसाइलिक एसिड हो सबभन्दा चाहिँ अहिले एकदम प्रयोगमा आएको चाहिँ
त्यो चाहिँ हामीले कस्तो कस्तो स्किन प्रब्लम हुँदाखेरि लगाउने हो?
हजुर, अब स्यालिसाइलिक एसिड चाहिँ धेरै जस्तो डन्डीफोर आउने छालाहरू अथवा तपाईँले भने जस्तो पोर्सहरू, तपाईँले जुन खाल्डो खाल्डो भन्नुभयो त्यो पोर्स हो।
ओपन पोर्स।
त्यो भनेको रौँको जराहरू बाक्लिएर त्यसमा फोहोर जम्ने समस्या हो, त्यसलाई पोर्स भन्छौँ हामीले। अब त्यो खालको समस्याहरू छ भने स्यालिसिलिक एसिड भएका फेसवासहरू अथवा भाइटामिन ए डेरिभेटिभ क्रिमहरू, हामीले ट्रेटिनोइनहरू भन्छौँ, त्यो लगाउँदा त्यसले राम्रो गर्छ। तर तपाईँको यदि छाला एकदम फुस्रो भइरहेको छ, ड्राई हुन्छ अथवा अघि भने जस्तो इक्जिमा एकदम एलर्जी भइराख्ने छाला छ भने त्यस्तोमा स्यालिसाइलिक एसिड लगाउँदा चाहिँ त्यसले छाला निकाल्ने, पत्र पत्र निकाल्ने, रातो हुने, घाउ बनाउने, पोल्ने सम्भावना रहन्छ। त्यही भएर स्यालिसाइलिक एसिड पनि जथाभावी जस्तो हरेक स्किन टाइपले लाउनु हुँदैन। चिल्लो छाला छ, डन्डीफोर आउने र पोर्सहरू, रौँका जराहरू बाक्लेका छन् भने त्यस्तोमा लगाउँदा हुन्छ। तर यदि केही गरी तपाईँको सुक्खा छाला छ भने तपाईँले फेस वासभन्दा पनि क्लिन्जर, माइल्ड खालको क्लिन्जरहरू प्रयोग गर्ने र सामान्यतया धेरै सुक्खा छ भने त चिसो पानीले मात्र धुँदा पनि हुन्छ। त्यसै यदि तपाईँको छाला चाहिँ चिल्लो आइराख्ने ओइली स्किन छ भने त्यही किसिमको फेसवासहरू गर्न सकिन्छ। तर तपाईँको फेस वास मात्र भन्दा अनुहार धुनेलाई सफा गर्नलाई, धुलो पखाल्न त्यो ठिकै हुन्छ, तर फेस वास मात्र भन्दा पनि तपाईँले लगाउनै पर्ने दुईवटा चिज चाहिँ एउटा सनस्क्रिन र अर्को मोइस्चराइजर, किनकि यसले चाहिँ तपाईँलाई छालालाई स्किन केयर मात्र भन्दा पनि छालाका क्यान्सरहरूबाट पनि बचाउनलाई सनस्क्रिनले अथवा घामबाट बच्ने क्रिमले चाहिँ मद्दत गर्छन्। त्यसै गरी मोइस्चराइजरको हकमा मोइस्चराइजरले छालामा भएको ओस अर्थात् जुन त्यो मोइस्चर त्यसलाई मेन्टेन गरेर त्यहाँ छालाबाट पानी बाहिर निस्किन दिँदैन र छालालाई चाहिँ ओसिलो बनाइराख्छ। त्यही भएर मोइस्चराइजर चाहिँ रेगुलर प्रयोग गर्नाले त्यसले छालालाई फुस्रो पार्न दिँदैन, चिलाउने पोल्ने हुँदैन र छालाको एउटा टेक्स्चर पनि मेन्टेन गर्न त्यसले हेल्प गर्छ।
अहिले बजारमा के छ भने स्किनमा पनि त्यो धेरै खालको तेलहरूको कुरा आइरहेछ होइन, त्यो हाम्रो स्किनमा साँच्चै तेल लगाउँदा इफेक्टिभ हुन्छ कि होइन, यो हल्ला मात्र हो डाक्टर साहब?
अब तेलमा चाहिँ तपाईँको धेरै अनुसन्धान भएका नरिवलको तेल अथवा अहिले अब avocado oil, olive oil, जैतुनको तेलहरू नै भए, तिनीहरूको कतिपय छाला सुक्खाहरूमा चाहिँ त्यसको राम्रो पनि पाइएको छ।
ओलिभ ओइलहरू
छाला एकदम सुक्खा हुने, फुस्रो हुने छ भने नरिवलको तेल सामान्यतया धेरै ठाउँमा पाइन्छ र त्यो प्रयोग गर्नाले चाहिँ त्यसले त्यसको अनुसन्धानहरूले कतिपय त सङ्क्रमणहरू जस्तो एन्टिब्याक्टेरियल, एन्टिफङ्गल काम पनि त्यसले गर्छ भनेर पनि पाएका छौँ इन्डियामा भएका अनुसन्धानहरूमा। भनेपछि नरिवलको तेल सबै सर्वव्यापी रूपमा पाइन्छ र त्यसको प्रयोगले चाहिँ राम्रो नै गर्छ। तर अरू विभिन्न खालका तेलहरू जस्तो कपालकै लागि पनि विभिन्न तेलहरू हामीले सुन्छौँ, ती तेलहरूमा त्यति धेरै अनुसन्धान भएका पनि छैनन् र त्यसको उपयोगिता पनि धेरै हामीले पाउँदैनौँ। सामान्यतया प्रयोग गर्ने भनेको एउटा नरिवलको तेल हो, अर्को जैतुन ओलिभ ओइल, त्यस्तै एभोकाडो, विभिन्न खालका तेलहरू छन् अहिले बजारमा। तर नरिवलको तेल चाहिँ उपयुक्त हुन्छ त्यो युज गर्दा।
चिसो मौसम छ होइन, हाम्रो जिउहरू पनि चिलाउने अब कपडाहरूको कारणले हुन्छ, चिसोले गर्दा। त्यस्तो बेला चाहिँ हामीले शरीरमा तेल लगाउने हो या अरू के लगाउने हो डाक्टर साहब? कसरी यो मौसममा चाहिँ आफ्नो स्किनलाई केयर गर्ने?
जाडोकै कुरा उठाउनु भयो, यो यसमा चाहिँ के गरी तपाईँले अब जस्तो धेरै तातो पानी प्रयोग नगर्ने, नुहाउँदाखेरि मनतातो अथवा चिसो पानीले नुहाउने, नुहाउने समय पनि 5 देखि 10 मिनटभन्दा कम समय, थोरै समयमा नुहाउनु पर्यो। र नुहाउने बित्तिकै अलिअलि भिजेको छालामा अघि भने जस्तो नरिवलको तेलहरू प्रयोग गर्नु पर्यो। नरिवलको तेल लगाइहाल्दाखेरि चाहिँ जुन त्यो अलिअलि भिजेको छाला, ओसिलो छालामा चाहिँ तेलहरू बसिरहेको छ। के गरी धेरै सुक्खा हुन्छ, कपाल पनि ड्राई हुन्छ भने नुहाउनुभन्दा आधी घन्टा अगाडि पनि शरीरमा, कपालमा, रौँहरूमा चाहिँ तेल लगाउनाले चाहिँ धेरै सुक्खा हुन दिँदैन। त्यस्तै तपाईँले नुहाउँदा पनि सिन्डेट बार भन्छौँ हामीले, मुलायम गर्ने खालको एलर्जी कम हुने साबुन युज गर्नुपर्छ। धेरै सुक्खा हुन्छ भने छाला चाहिँ त्यो चाहिँ गर्नुपर्छ। र तपाईँले जहिले पनि जाडोमा लुगा लाउँदाखेरि चाहिँ पहिला सुतीको लाउनु पर्यो कपडा भित्रपट्टि, र त्यो बाहिर चाहिँ उलनका लुगाहरू, उलनको लुगा, नाइलन, पोलिस्टरहरूले चाहिँ छालामा एलर्जी गर्न सक्छन्। त्यही भएर डाइरेक्ट छालामा चाहिँ ती खालका कपडाहरू चाहिँ नलाउँदा उचित हुन्छ।
कपालको पनि जोडे होइन, अब यो त सबै हाम्रो स्किनसँगै रिलेटेड नै छ।
हो,
अलि धेरै महिलाहरूमा सुन्छु अब त्यो कपाल झर्ने समस्या चाहिँ एकदमै धेरै बढाएको छ डाक्टर साहब। यो चाहिँ किन, यो के हाम्रो शरीरकै भित्र केही समस्याहरू भएर हुने हो या मौसमले गर्ने हो, के हो डाक्टर साहब?
धेरैजना आउनुहुन्छ हाम्रोमा पनि कपाल झऱ्यो भनेर, महिला र पुरुष दुवैमा हुन्छ। जस्तो धेरै कपाल झर्ने समस्या हुने चाहिँ अब एउटा चाहिँ कपाल झर्ने पनि हामीले खत नबस्ने खालको झराइ हुन्छ, अर्को खत बस्ने। सामान्यतया हामीले पाउने चाहिँ खत नबस्ने खालको, जस्तो तपाईँले भन्नुभयो महिलाहरूमा अथवा पुरुषकै हकमा पनि हुन्छ यो। कपालहरू दिनमा दैनिकी रूपमा हाम्रो 100वटासम्म कपालहरू नर्मल्ली झर्छ। कहिलेकाहीँ चायाहरू बढी पर्दाखेरि अलि बढी 150-200 झर्ने सम्भावना रहन्छ। तर यदि सामान्य रूपमा 100वटाभन्दा बढी कपाल झरेको छ भने तपाईँको 2-3 महिना अगाडि बिरामी पर्नुभएको थियो कि, तनाव, चिन्ता, एक्जामको स्ट्रेस अथवा केही औषधिहरू सेवन गर्नुभएको छ भने ती औषधिहरूले पनि कपाल झार्ने हुन्छ। धेरै जस्तो चाहिँ कहिलेकाहीँ अब जस्तो हामीले अस्ति डेङ्गुको महामारी भयो, कोभिड, त्यो पछि पनि कपाल झर्ने हुन्छ। तर त्यस्तो खालको कपाल झराइ चाहिँ स्वत 3 देखि 6 महिनामा आउँछ, कहिलेकाहीँ 9 महिना 1 वर्षसम्म पनि लाग्न सक्छ। त्यो खालको एउटा खालको कपाल झराइ हुन्छ, त्यसमा चाहिँ आउँछ कपाल। तर अर्को चाहिँ तपाईँको जस्तो प्रोग्रेसिभ हेयर लस हुने, जस्तो एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ हामीले, पुरुषहरूमा देख्नुभएको तालुपना देख्नुहुन्छ, जस्तो यो अगाडिबाट पछाडिसम्म झर्ने तर यो पछाडिको भाग चाहिँ रहने, त्यो चाहिँ हर्मोनको इफेक्टले कपालहरू चाहिँ पातलो हुँदै गएको, जस्तो मिनिएचराइजेसन भन्छौँ, पातलो गर्दै गएर तालुपनामा जाने, त्यस्तो चाहिँ एउटा त्यो हर्मोनको कारणले भयो। अर्को चाहिँ वंशानुगत पनि हुन्छ, त्यो धेरै जस्तो मामा घरपट्टिको जिनबाट आउँछ त्यो, र कहिले घरबाट पनि आउन सक्छ, त्यो जेनेटिक भयो, त्यो एन्ड्रोजेनेटिक एलोपेसिया। त्यो खालको कपाल झराइलाई पनि औषधिहरू लगाउने अथवा हामीले कपाल प्रत्यारोपण गर्ने गर्छौँ। बेस्ट ट्रिटमेन्ट यदि एडभान्स रूपमा तपाईँको तालुपनामै गएको छ भने कपाल प्रत्यारोपण बेस्ट ट्रिटमेन्ट हो। त्यस्तै यतापट्टि फेरि अर्को तपाईँको महिलाहरूमा झर्ने जुन भन्नुभयो, कहिलेकाहीँ प्रेग्नेन्सीमै पनि अथवा पोस्टपार्टम भन्छौँ हामीले, डेलिभरी पछि पनि कपाल झर्ने, त्यसको तनावले अथवा शरीरमा भएको हर्मोनल चेन्जेसहरूले अथवा खानपिनको कमी हुनाले कपाल झर्ने पनि हुन्छ। तर त्यो पनि स्वत कपाल आउँछ, तर त्यसलाई अलि धेरै झरेको छ भने चिकित्सकको परामर्श अनुसार औषधिहरू लगाउने, खाने औषधिहरू सेवन गर्ने चाहिँ गर्न सकिन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ स्किनमा देखिने समस्याहरूको कुरा गरौँ, कपाल झरेको, यसको सबै उपचार नेपालमा सम्भव छ कि छैन, भइरहेछ कि छैन, कस्तो छ, यसको बारेमा बताइदिनु।
हजुर, अहिले पक्कै पनि विश्वमा भएका धेरै उपचारहरू नेपालमा पनि छन्, तर कति हदसम्म हामीले जस्तो एडभान्स ट्रिटमेन्ट अझ बायोलोजिक्स भन्ने विदेशतिर धेरै चलाइन्छ, जुन चाहिँ फोकस्ड औषधि हुन्छ, एउटा पर्टिकुलर टार्गेट रिसेप्टरलाई एक्ट गरेर अरू साइड इफेक्टहरू नहुने खालका ती महँगा खालका औषधिहरू हुन्छन्, ती चाहिँ हाम्रो नेपालमा सामान्यतया उपलब्ध छैनन्। तर जस्तो तपाईँले भन्नुभयो उपचार कपाल झराइको लागि अहिले विभिन्न खालका उपचारहरू विदेशमा गरिने उपचार PRP, GFC, कपाल प्रत्यारोपण पनि विश्वव्यापी रूपमा भइरहेको छ, त्यो अहिले हामी पनि गरिरहेका छौँ। भनेपछि ती प्रविधिहरू नेपालमा पनि छन्। तर जस्तो रोबोटिक रूपमा गर्ने कुनै कुनै तपाईँको औजारहरू, मेसिनहरू चाहिँ रोबोटिक पनि छन्, त्यो चाहिँ अहिलेसम्म नेपालमा रोबोटिक गर्न सकिएको चाहिँ त्यति धेरै पाइएको छैन। तैपनि विश्वव्यापी रूपमा गरिएका कपाल प्रत्यारोपणहरू, अरू विभिन्न उपचारहरू यहाँ पनि छन्। अहिले लेजरहरू छन् विभिन्न खालका, त्यो जुन विश्वव्यापी रूपमै प्रचलित लेजरहरू त्यो नेपालमा पनि धेरै हदसम्म अभाइलेबलै छन्। तर औषधिको हकमा चाहिँ कुनै कुनै औषधिहरू चाहिँ हामीसँग बायोलोजिक्स जुन भन्छौँ त्यो चाहिँ अहिले छैन। त्यो नभएको कारणले चाहिँ र अब त्यसको लागि चाहिँ अलिकति कस्ट पनि एकदम महँगो औषधि पनि हुन्छ र हाम्रो सामान्यतया सबैले अफोर्ड गर्ने चाहिँ नसक्ने हुनाले त्यसको चाहिँ अलिकति एउटा समस्या चाहिँ छ।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।